हेलो जनता, कैसे हो आप लोग? आजको रिभ्यूमा छ साथीहरू कान्छी भाग 216। 216 भागमा चाहिँ साथीहरू एकदम रमाइलो लाग्यो आजको यो 216 भाग चाहिँ मलाई। पहिला सुरुमा हेरौँ कान्छीको बुढो 215मा चाहिँ के भएको थियो भन्दाखेरि घर झगडा धेरै भइरहेको थियो नि साथीहरू, यसमा चाहिँ मिलेको देखाइएको छ है। अनि त्यसपछि सबभन्दा पहिला सुरुमा सागरले कान्छीलाई फोन गर्छ अनि कहिले आउने यताउता भनेर सोध्छ अनि त्यही घरको बारेमा कुरा गर्छ। अनि त्यसपछि अर्कोमा चाहिँ नानीहरू चाहिँ भाइले, कान्छीको भाइले चाहिँ एउटा नानीलाई चाहिँ उसकै रुममा लगेर पढाएको हुन्छ भने, पढाउन उसकै रुममा लगेको हुन्छ भने यहाँ एउटा मात्रै नानीलाई राखेको हुन्छ अनि किन लगेको यताउता भन्छ होइन। अनि त्यसपछि कान्छा त्यो नानीलाई नि यता ल्याएर पढा, म एकछिन ठुलेको घरमा गएर आउँछु भन्छ होइन। अनि त्यो कोठामा गएर आउँछु भन्छ। अनि त्यसपछि ठुलेको कोठामा आउँछ अनि यहाँनिर मस्त सम्झाउँछ साथीहरू, मस्त सम्झाउँछ। यहाँ चाहिँ बुबा आमालाई कस्तो माया गर्नुपर्छ, बुबा आमा को हुन् होइन, त्यसको बारेमा एकदम मजाले भनेको छ है साथीहरू। त्यसै गरी यहाँनिर सम्झाउँछ। त्यसपछि सम्झाइसकेपछि आमा बाबुले पनि हेरिरहेको हुन्छ। अनि आमा बाबुले हेरिरहेकोपछि आमा बुबा पनि रुन्छ, कान्छी पनि रुन्छ। अनि त्यसपछि जेठाले चाहिँ कुरा यसो सम्झेको हो कि टाइपको गर्छ होइन साथीहरू। राति कान्छी फर्किसकेपछि अब जाउँ बुढा सुत्न भन्दाखेरि त जाँदै गर म एकछिनमा आउँछु भनेर त्यो बस्छ है साथीहरू। अनि त्यसपछि यता आमा बाउ पनि रुन्छ है साथीहरू। सबै आमा बाउले कान्छी जस्तै छोराछोरी पाए त कति हुन्थ्यो भनेर यहाँ बुढाबुढी पनि दुईजना रुन्छ। त्यसपछि यहाँनिर देखाएको छ है साथीहरू। त्यसपछि लगातार भन्नुपर्दा यहाँ ठुलेले चाहिँ भुइँ बढाइरहेको हुन्छ, बल्दैसी चाहिँ सबै बढाइरहेको हुन्छ। अनि त्यसपछि कान्छाले ओहो ठुले दाइ के देख्नु पऱ्यो मैले आज भन्छ। हो कान्छा ठिक देख्यो, जे देख्यो ठिक देख्यो, अबदेखि हामी बाबा आमासँग सबैसँग मिलेर बस्छौँ हुन्छ। अनि ठुलेको बुढीले पनि सुतेको ठाउँमा लगेर तातो पानी पुऱ्याइदिन्छ बुबा आमालाई। अनि बुबा आमा पनि खुसी हुन्छ। अनि त्यसपछि छोरोको आज इक्जाम हुन्छ, एक्जामको फाइनल इक्जामको बोर्ड इक्जामको रिजल्ट आउने हुन्छ। त्यसपछि अब राम्रै नतिजा ल्याएर मेडल र प्रमाणपत्र पनि लिएर आएको हुन्छ। त्यसपछि बाबुआमा पनि खुसी हुन्छ। अनि त्यसपछि यता ठुलेहरू पनि अब बुबा आमालाई के सरप्राइज दिने होला यताउता भनेर सोच्दै गर्दाखेरि पहिला लिएको बुबा आमाको त्यो कपडा चाहिँ दिउँ अनि त्यसपछि सबैजनाले नयाँ कपडा लगाएर घुम्न जाउँ भन्ने सल्लाह गर्छ। अनि त्यसपछि त्यसै गरी सबैजना नयाँ नयाँ कपडा लगाएर खुसी हुँदै कान्छी चाहिँ घरमा बसेर सबैजना गोदावरी घुम्न जान्छ है साथीहरू। गोदावरी घुम्न जान्छ। उता चाहिँ कि अध्यक्ष यताउता कुरा गरिरहेछ, अब कस्तो बनायो भन्ने कुरा गरिरहेछ। यसमा चाहिँ एउटा घर होटलमा पनि त्यही वडा अध्यक्षले खोलेको त्यो होटलमा पनि खाना खान्छ है साथी, अर्ग्यानिक खाना खान्छ, पिज्जा बर्गर खानु हुँदैन भनेर पनि सल्लाह दिएको छ। अनि त्यसै गरी सबैजना घर फर्किन्छ। घर फर्किसकेपछि यहाँनिर हामी त आयो है कान्छी भन्दै गर्दाखेरि कान्छी फुत्त झस्किन्छ है साथीहरू। त्यो अघि नैको त्यो राति सुत्न लागेको बेलाको कुरा है साथी, कल्पना हो, सबै कल्पना रहेछ साथीहरू, रमाइलो लाग्यो। अनि यतिकैमा क्रमशः भनेर देखाउँछ साथीहरू, के ठुलेहरू मिल्ला त, के ठुलेको मन फिर्ला त साथीहरू। यो खुल्दुली त हामीले अब अर्को भागको प्रतीक्षामा नै हुनुपर्छ साथीहरू। यति भन्दै साथीहरू तपाईँलाई रिभ्यू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ साथीहरू प्लिज सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट त तपाईँहरू गर्न नै हुन्छ। यति भन्दै साथीहरू भोलि नयाँ रिभ्यू लिएर त्यसपछि उपस्थिति हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद।